दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा एकमुष्ट स्वागत गर्न चाहन्छु। यति बेला भने हामी श्रम संस्कृति पार्क परिसरको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा उपस्थित भइसकेका छौँ। फेरि पनि नयाँ भिडियोको साथमा यति बेला हामी ज्येष्ठ नागरिक पार्कमा भएका क्रियाकलापहरूलाई प्रत्यक्ष देखाउने क्रममा छौँ र यो क्षेत्रमा भएका विकास निर्माणका कामहरू जुन श्रमदान अभियान साथसाथै विभिन्न टेक्निकल पर्सनहरूद्वारा लगाइएर काम गरिरहेको दृश्य तपाईहरुलाई हामी यहाँ देखाइरहेका छौँ। यो क्षेत्रमा पछिल्लो समय एकदमै धेरै विकास भइरहेको छ। यो धरान 20 मा पर्ने ठाउँ हो। यो धरान 20 श्रम संस्कृति पार्क उतापट्टिको खोलादेखि उतापट्टि भने 13 नम्बर पर्छ भने खोलाबाट पारिपट्टि चाहिँ जहाँ म अहिले उभिएको छु यो चाहिँ 20 नम्बर पर्छ। र यो 20 नम्बरमा पछिल्लो समय धेरैभन्दा धेरै विकासहरूको काम भइरहेको अवस्था छ। र यो क्षेत्रमा चाहिँ विशेष गरी श्रम संस्कृति पार्क जुन चाहिँ धरानको एउटा यस्तो पार्क जहाँ चाहिँ धेरैभन्दा धेरै पर्यटकहरू आउने गर्नुभएको छ र यो पार्कमा चाहिँ यति बेला पछिल्लो समय चाहिँ धेरैवटा संरचनाहरू थप हुने कामहरू भइरहेका छन्। त्यस अन्तर्गत यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क विशेष गरी जति पनि ज्येष्ठ नागरिकहरू आफ्नो घरमा कुजिएर खुम्चिएर बस्नुपर्ने बाध्यतामा हुनुहुन्छ, उहाँहरूको स्वास्थ्यका लागि सोचेर चाहिँ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ एउटा अभियानबाट श्रमदान अभियान चलाएर चाहिँ यो क्षेत्रलाई विकास गर्ने र ज्येष्ठ नागरिकहरूको लागि नै यो पार्क निर्माण गर्ने भनेर भनिसकेपछि यति बेला चाहिँ ज्येष्ठ नागरिक पार्कमा चाहिँ यति बेला धेरैभन्दा धेरै कामहरू भइरहेका छन्। कतिपय कामहरू सम्पन्न भएर यसको औपचारिक रूपमा उद्घाटन पनि भइसकेको अवस्था छ भने कतिपय कामहरू चाहिँ यति बेला हुने क्रममा छन्। र यहाँ देखिरहनु भएको छ यतापट्टि जुन welcome trust छ, welcome trust जहाँ चाहिँ खाजा नास्ताहरू पाउने गरिन्छ र यो ठाउँबाट चाहिँ ठ्याक्कै अगाडिपट्टि रहेको यो ठाउँमा चाहिँ यो वाल लगाउने काम यति बेला भइरहेको छ भने आधी वाल लागिसकेको अवस्था छ र त्योदेखि बाहेकका यतापट्टिका वालहरू चाहिँ यति बेला धमाधम आज लाउने काम भइरहेको तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै यो भिडियो मार्फत तपाईँहरूलाई प्रस्तुत गरिरहेको छु। र पक्कै पनि पछिल्लो समय धरान उपमहानगरपालिकामा श्रमदान अभियानबाट ठुला ठुला परियोजनाहरू सम्पन्न भएका छन्। जस्तै श्रम संस्कृति पार्कका अधिकांश क्षेत्रहरूमा चाहिँ श्रमदान अभियान र साथसाथै सहयोगी दाताहरूको आर्थिक सहयोगबाट चाहिँ धेरै कुराहरू बनेका छन्, जसले गर्दाखेरि चाहिँ यति बेला धरानले चाहिँ पर्यटनको आकर्षण थप तान्न सफल भएको छ र यो ठाउँमा पर्यटकहरू चाहिँ एकदम व्यापक रूपमा आउने गर्नुभएको छ। र यो ठाउँलाई चाहिँ कसैले पनि नछुटाउने र एकचोटि आए पनि बारम्बार यो ठाउँमा आइराख्ने पर्यटकहरू पनि हुनुहुन्छ। उहाँहरू चाहिँ यो धरानमा विशेष गरी धरानमा चाहिँ धेरै ठाउँहरूबाट चाहिँ जोडिनु भएको छ र पक्कै पनि यो ठाउँमा धेरै ठाउँबाट चाहिँ आएर बसोबास गर्ने क्रममा उहाँहरूका आफन्त परपाहुनाहरू आउँदाखेरि चाहिँ घुमाउन कहाँ लाने भन्दाखेरि चाहिँ श्रम संस्कृति पार्क परिसर एउटा मुख्य आकर्षणको केन्द्र बनेको छ। र श्रम संस्कृति पार्कमा चाहिँ यति बेला चाहिँ विशेष गरी धेरैभन्दा धेरै संरचनाहरू चाहिँ बनेका छन् र बन्ने क्रममा छन्, जसले गर्दाखेरि चाहिँ यो ठाउँमा जतिचोटि आए पनि एउटा नयाँपन देखिने भएको कारणले गर्दाखेरि पनि पर्यटकहरू बारम्बार यो क्षेत्रमा आउने गर्नुभएको छ। र यो क्षेत्र विकास भए सँगसँगै यहाँका चाहिँ धेरैजनालाई चाहिँ रोजगारको अवसर सिर्जना भएको छ। यो ठाउँमा धेरैजनाले रोजगार पाउनु भएको छ, स्वरोजगार बन्नुभएको छ। त्यसै गरी नगरपालिकाले चाहिँ टिकट सङ्कलन गरेर टिकटबाट चाहिँ धेरैभन्दा धेरै आम्दानी सङ्कलन गर्न सकिरहेको छ। यो ठाउँमा पक्कै पनि दैनिक रूपमा चाहिँ 20,000देखि 30,000 टिकट बिक्री भएको छ, टिकटको मूल्य आएको छ। त्यसरी चाहिँ यो क्षेत्रलाई विकास गर्नका लागि, धरानको विकास गर्नका लागि चाहिँ श्रम संस्कृति पार्क परिसर पछिल्लो समय एकदमै ठुलो आय आर्जनको माध्यम पनि बनेको छ। यो ठाउँले गर्दाखेरि धेरैजनाले रोजगार पाउनु भएको छ, स्वरोजगार बन्नुभएको छ। पक्कै पनि राज्यले रोजगार दिन नसकिरहेको अवस्थामा यो एउटा पार्कले यति धेरै मान्छेलाई रोजगार दिएको छ, स्वरोजगार बनाइदिएको छ। पक्कै पनि एउटा महत्त्वपूर्ण भूमिका यो पर्यटनले खेलेको छ, पर्यटनले खेल्दो रहेछ है भन्ने एउटा भनौँ न मान्यता पनि छ। पर्यटन जहाँ पर्यटन विकास हुन्छ त्यहाँ त्यो ठाउँ विकास हुन्छ, त्यहाँ स्वरोजगार रोजगार सिर्जना हुन्छ भन्ने मूल्य मान्यतालाई चाहिँ यति बेला श्रम संस्कृति पार्कले पनि पुरा गरिदिएको छ। र यहाँ देखिरहनु भएको छ यो ठाउँमा आउने पर्यटकहरूले चाहिँ एकदमै मन पराउने गर्नुभएको छ। अब योभन्दा अगाडि फाउन्टेन त्यसै गरी गोर्खा चौतारी, आरा धरान लगायतका क्षेत्रहरूमा चाहिँ व्यापक रूपमा घुम्ने गर्नुभएको थियो भने अब ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ है। ज्येष्ठ नागरिक पार्क बनिसकेपछि।
पछि आफ्ना बुवा आमा जो बुढाबुढी भएर चाहिँ खुम्चिएर आफ्नो कोठामा चाहिँ दिन काट्नलाई हम्मे हम्मे होइन अलिकति झ्याउ लाग्दो तरिकाले बसिरहनु भएको छ, अल्छी लाग्दै बसिरहनु भएको छ, जसले गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा पनि ठुलो असर परिरहेको छ। आफ्नो बुवा आमालाई चाहिँ लिएर आउनुहुनेछ होइन, अनि एकछिन भए पनि उहाँहरूलाई यो पार्कमा घुमाएर यो क्षेत्रमा आफ्ना साथीभाइ इष्टमित्रहरूसँग बसोबास गर्न लगाएर एकछिन भए पनि रमाइलो गर्दाखेरि उहाँहरूको स्वास्थ्यमा पर्ने जाने ठुलो प्रभाव जुन सकारात्मक प्रभाव हो, त्यो प्रभावले उहाँहरूको स्वास्थ्यमा ठुलो भूमिका खेल्नेछ भन्ने हेतुका साथमा यो पार्क निर्माण भएको छ। पक्कै पनि यो क्षेत्रमा घुम्न आउने पर्यटकहरूले अझै पनि फेरि पनि दोहोऱ्याएर यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा आउनुहुनेछ। आफ्नो बुवा आमा वृद्ध अवस्थामा हुनुभएका काका काकी आफन्तहरूलाई ल्याएर चाहिँ यो ठाउँमा एकछिन भए पनि घुमाउनु हुनेछ, एकछिन भए पनि आनन्दले बस्नुहुनेछ भन्ने आशा हामीले व्यक्त गरेका छौँ। पक्कै पनि यो क्षेत्र एकदमै राम्रो बनिरहेको छ। अब अलिकति तल पनि म लगेर तपाईँहरूलाई यो पार्कको बारेमा देखाउने छु, के के बन्दैछ अझै पनि भनेर यो क्षेत्रमा। यतापट्टि देखिरहनु भएको छ सात तले पोखरी। सात तले पोखरीमा चाहिँ अब पछि पानी हालेर चाहिँ यो ठाउँलाई चाहिँ माछा नै माछाको पोखरी बनाउने जुन सोच छ त्यो पुरा हुँदैछ। त्यसै गरी यतापट्टि गमलाहरू देखिरहनु भएको छ, एकदमै आकर्षक गमला जुन चाहिँ एकदमै ठुला ठुला संरचना देखिरहेको छ गमलाको। एकदमै आकर्षक गमलाको निर्माण यहाँ भइरहेको छ। यहाँ देखिरहनु भएको छ, यहाँ भाइब्रेटरहरू लगाएर यसलाई चाहिँ मजाले खाँदेर यसलाई ढाँचामा लाने कामहरू यति बेला भइरहेको छ। तपाईँहरूले प्रत्यक्ष रूपमा देखिरहनु भएको छ। यो एकदमै मौलिक खालको छुट्टै खालको गमला चाहिँ यहाँ निर्माण भइरहेको छ है।
उसलाई भनी पठाएको, अब उयो मलाई पो सोध्छ ऊ।
मै कन्फ्युज, माटो कता हाल्ने थाहा नै भने माटो चाहिँ हाल्ने भन्यो।
उसलाई भने पठाएँ कि यसो यसो भन्नु दिदीलाई भनेर, अब ऊ पो मलाई सोध्छ फेरि।
ओए काम सुरु भयो तेरो।
यतापट्टि मौलिक घरहरू देखिरहनु भएको छ। यो मौलिक घरहरू पनि यसको पुरै कामहरू सकेर चाहिँ यसको औपचारिक रूपमा उद्घाटन भइसकेको अवस्था छ भने यसरी नै यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा चाहिँ विभिन्न कामहरू यति बेला भइरहेको तपाईँहरूलाई सहर्ष जानकारी गराउँदै छु। र यो पक्कै पनि यो ज्येष्ठ नागरिक पार्क एउटा आकर्षक पार्क बनिरहेको छ, एकदमै राम्रो पार्क बनिरहेको छ र यो क्षेत्रमा घुम्न आउने पर्यटकहरूले यो क्षेत्रलाई चाहिँ पनि माया गर्नुहुनेछ भन्ने आशा व्यक्त गर्न चाहन्छु।
यताबाट यसरी हालेर भित्र फिल गर्नुपर्ने होला क्या काका, त्यसको भित्र माटो फिल गर्ने कि यताबाट उताबाट फिल गर्नुपर्ने?
यतापट्टि यस्तो दामी ठाउँ बनाएको छ कि देखिरहनु भएको छ। विभिन्न संरचनाहरू अझै पनि बन्ने क्रममै छन्।